नमो नारायण, राधे राधे। आज हामी श्रीस्वस्थानी व्रतकथा श्रवण गर्ने क्रममा 13औं अध्याय लिएर उपस्थित भएका छौँ। श्रीस्वस्थानी व्रतकथा प्रारम्भ गर्नु पूर्व सदाझैँ पुष्पाञ्जलिबाट सुरु गरौँ। ओम श्री गणेशाय नमः। ओम श्री सरस्वत्यै नमः। ओम श्री स्वस्थानी परमेश्वर्यै नमः। ॐ गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेवो महेश्वर, गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। ॐ यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायणी कथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयत्। श्रीस्वस्थानी परमेश्वर्यै नमो नमः। जगदीश्वर्यै नमो नमः। अब आज श्री पार्वतीको विवाह कसरी भयो भन्ने कुराको विषयमा 13औं अध्यायमा वर्णन गरिएको छ। कुमारजी आज्ञा गर्नुहुन्छ, तहाँ उपरान्त पौष शुक्ल पूर्णिमामा पार्वतीले विष्णुका आज्ञाले सखी समेत भई गोडाका नङ काटी स्नान गरी शुद्ध भई एक भक्त रही एक चित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्न लागिन्। महिना दिन भयो र माघ शुक्ल पूर्णिमाका दिन सम्पूर्ण सामग्री तयार गरी श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा ध्यान जप पाठ गर्न लागिन्। इन्द्रले यो खबर पाएर देवताहरूसँग भने, हे देवता हो, अब पापिष्ट तारकासुर दैत्यको नाश हुने कारण भयो। किनभने हिमालय पर्वतको पुत्री पार्वतीले महादेव स्वामी पाएपछि पार्वतीका गर्भदेखि पुत्र जन्मी त्यस बालकले मेरो शत्रु भएको तारकासुर दैत्यलाई मारिदेलान्। अब अमरावती हात गरी राज्य गर्न पाउला। अब फेरि महादेव श्री सतीदेवी मर्नाले शोक गरी पृथ्वी भ्रमण गरी उत्तरा पन्थमा गई काम क्रोध लोभ मोह छाडी सम्पूर्ण इन्द्रियहरूलाई खिची तिनै आँखादेखि ब्रह्ममा चित्त लगाई महाकष्टले तपस्या गर्न लागिरहेछन्। अब महादेवलाई तपस्यादेखि भङ्ग गरी फेरि काम क्रोध लोभ मोहमा ल्याउने उपाय के छ सो भन। यदि इन्द्रले भनेको वचन सुनि देवताहरू भन्दछन्, हे देवेन्द्र, त्यो काम गर्ने त बिना कामदेव बाहेक अरू कोही पनि सक्दैनन्। उसो हुनाले कामदेवलाई महादेवको हृदयमा काम बाण प्रहार गरी आउन भनी भन्नु पर्यो। यति देवताले भनेको वचन सुनि इन्द्रले त्यसै हो भनी कामदेवलाई बोलाउन वायुलाई अराउनुभयो। वायु पनि इन्द्रका आज्ञाले कामदेव समक्ष गए, चाँडै डाकी ल्याइदिए। कामदेवले इन्द्रलाई प्रणाम गरी के कामनाले डाक्नुभयो भनी सोधे। इन्द्र आज्ञा गर्दछन्, हे कामदेव, महादेव उत्तरा पन्थमा गई काम क्रोध लोभ मोह इत्यादि सम्पूर्ण कुरालाई छाडी सम्पूर्ण इन्द्रियलाई बाँधी परब्रह्ममा चित्त लगाई तपस्या गर्न लागि रहनु भएको छ। बिना महादेवले यो ब्रह्माण्ड संसारको रक्षा कसले गर्ला? यस अर्थले तिमी तहाँ गई महादेवको हृदयमा काम बाण प्रहार गरिआऊ, फेरि काम क्रोध लोभ मोहमा लिएर आऊ।
यति इन्द्रका वचन सुनि कामदेवले हवस् भनी आफ्नी स्त्री रति समेत भई उत्तरापन्थमा गए। महादेवलाई साष्टाङ्ग दण्डवत गरी इन्द्रका आज्ञाले धनुष टङ्कार गरी कामबाण कानसम्म खैँची श्री महादेवको मर्ममा ताकी प्रहार गरे। यो कुरा महादेवले चाल पाएर जब क्रोध भई तेस्रो आँखा उघारी हेरे तब ती आँखादेखि अग्निका ज्वाला निस्कियो र कामदेव भस्म भए। कामदेवकी स्त्री रतिले आफ्ना स्वामी कामदेव भस्म भएको देखि नाना शोक गरी श्री महादेवको पाउमा परी बिन्ती गर्न लागिन्, हे जगदीश्वर, यो अपराध मेरो स्वामीको होइन, इन्द्रको आज्ञाले तपाईँको हृदयमा कामबाण प्रहार गरेको हो। हे युगनायक, मदेखि प्रसन्न भई त्यो अपराध क्षमा गरी स्वामी दान दिनुहोस्। हे करुणामय, तपाईँ कस्ता भने दुष्ट संहार गरी साधुलाई रक्षा गरिरहने यस्ता तपाईँलाई कोटी कोटी नमस्कार। तपाईँको वर्णन गर्न हजार जिब्रा भएका शेषनागले पनि नसकेको म स्त्री जाति कसरी सकुला? हे भक्तवत्सल, मलाई विधवा नतुलाई मेरो स्वामी जीवित बनाई मलाई सन्तोष गरिबक्सियोस् भनी यस्ता तरहले नाना शोक स्तुति गरेको सुनि श्री महादेवलाई अति करुणा भयो र हे रति, यस जन्ममा तिमीले तिम्रो स्वामी पाउँदैनौ। द्वापरका अन्तमा विष्णुले कृष्ण अवतार लिनेछन्। तिम्रा स्वामी कृष्णका पुत्र प्रद्युम्न भई जन्मेलान्, तब तिमी दुई स्त्री पुरुषको भेट होला। अहिले दुःख नमान, घर जाऊ भने यति श्री महादेवले आज्ञा गरेको सुनि रतिले हवस् भनी श्री महादेवलाई साष्टाङ्ग दण्डवत गरी घर फर्किन्। तहाँ उपरान्त महादेवले सतीदेवीलाई सम्झी कहाँ जन्म लिन गइन् भनी ध्यान दृष्टिले विचार गरी हेर्नुभयो र हिमालय पर्वतको पुत्री पार्वती नाउँ भई जन्मी श्री महादेव स्वामी पाउँ भनी केटाकेटीदेखि नै नाना तीर्थ व्रत दान जप तप यज्ञ आदि गरेको र फेरि विष्णुका उपदेशले श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेको पत्ता लगाउनुभयो। तब पार्वतीको चरित्र हेरौँ भनी इन्द्र स्वरूप भई वज्र हातमा लिई ऐरावत हात्तीमा चढी पार्वतीले व्रत गरिरहेको ठाउँमा जानुभयो। कस्ता बखतमा गए भने सम्पूर्ण व्रत सकाएर हातमा अर्घपात्र लिई महादेव स्वामी पाउँ भनी श्री स्वस्थानी परमेश्वरीलाई अर्घ दिई, हे ईश्वरी निरञ्जन निराकार, तपाईँलाई कोटी कोटी नमस्कार छ। सम्पूर्ण तीर्थ पनि तपाईँ, सृष्टि स्थिति संहारकर्ता पनि तपाईँ, पञ्चमहाभूत पनि तपाईँ, सत्य रज तम तीन त्रिगुण पनि हजुर, यो ब्रह्माण्ड संसारमा आत्मस्वरूप भइरहेकी पनि हजुर, आदि शक्ति पनि हजुर, कालस्वरूप पनि हजुर, आदि अन्त्य हात पाउ वर्ण नभएका पनि हजुर। यस्तो अव्यक्त हजुरको वर्णन गर्न चतुर्मुख ब्रह्मा भए, सरस्वती भइन्, शेषनाग भए, यिनले पनि नसकेका म कसो गरी सकुले, मेरो भक्तिदेखि सन्तोष भइबक्सियोस् भनी नाना तरहले स्तुति गरी प्रसाद झिक्न लागेको बेलामा इन्द्रस्वरूप महादेव पुग्नुभयो। पार्वतीले देखिन् र यथायोग्य पूजा गरी हे देवेन्द्र, के कामले आउनुभयो, आज्ञा होस् भनी इन्द्रस्वरूप श्री महादेवसँग आज्ञा गर्नुभयो। इन्द्रस्वरूप श्री महादेव आज्ञा गर्नुहुन्छ, हे पार्वती, तिम्रा भक्तिदेखि म सन्तोष भए, महादेव स्वामी पाउँ भनी तिमीले यो व्रत गर्यौ र महादेव कस्ता छन् भने ती त बौलाहा जस्ता महानिर्धनी सर्पका गहना लगाएका, कम्बरमा बाघको छाला बेरेका, भूत प्रेत प्रथमगण सङ्गमा लिएका, बुढो गोरुमा चढेका, दाहिने हातले डमरू बजाएका, देब्रे हातमा त्रिशूल लिएका, विष भाङ धतुरो खाएका, निर्लज्ज भइकन फेरि हिँड्ने, फेरि अघोर मूर्ति भई शमशानमा वास गरी हिँड्ने तिमी त्यस्ती कोमल परम सुन्दरी, तिमीलाई महादेव स्वामी योग्य छैनन्। सम्पूर्ण देवताको राजा इन्द्र मलाई स्वामी तुल्याई स्वर्गकी रानी हौ। यति इन्द्रस्वरूप श्री महादेवले आज्ञा गरेको सुनि पार्वती अति क्रोधित भई भन्न लागिन्, हे पापिष्ट इन्द्र, मैले यस्तो श्री स्वस्थानी परमेश्वरीको व्रत गरेको स्थानमा आई महादेवलाई त्यस्तो निन्दा गरिस्, यो मैले सहन सकिन। म तलाई श्राप दिन्छु भनी श्राप दिन तयार भइन्। तब इन्द्र स्वरूप श्री महादेवले पार्वतीले श्राप देलिन् भन्ने डराई, हे पार्वती, म इन्द्र होइन, तिम्रो चरित्र हेर्न इन्द्र रूप भई आएको हुँ। धन्य तिम्रो भक्तिदेखि म सन्तोष भएँ भनी ज्योति स्वरूपको दर्शन दिनुभयो र पार्वतीले श्री महादेवको दर्शन पाएपछि मनमा आनन्द गरी कोटि कोटि साष्टाङ्ग दण्डवत प्रणाम गरिन्। जगदीश्वर, मैले नाना तीर्थ व्रत दान धर्म यज्ञ जप तप गरे, तपाईको दर्शन पाइन। आज वैकुण्ठनाथ श्री विष्णुको उपदेशले श्री स्वस्थानी परमेश्वरी व्रतको प्रभावले तपाईको दर्शन पाएँ। अब यो श्री स्वस्थानी परमेश्वरीको प्रसाद दिनलाई कन्यादान भएको छैन भनी बिन्ती गरिन्। तब महादेव प्रसन्न भई पार्वतीलाई कन्यादान लिन भनी पार्वती समेत भई हिमालय पर्वत छेउ गए। हिमालय पर्वतले महादेव आएको देखि आफ्नी पुत्री पार्वतीले महादेव स्वामी पाउन लागिन् भनी बडो हर्षमन गरी आफ्नी स्त्री मेनका छेउ भने, हे स्त्री, हामी धन्य रहेछौँ। पार्वती कन्यादान लिन भनी महादेव आउनुभयो। अब कन्यादान दिन सामग्री तयार गर भनी अराए। वशिष्ठ प्रभृति ऋषि ज्योतिषीलाई डाकी विचार गरी अक्षय तृतीयाको दिन लगन ठहराई स्वर्ग मर्त्य पाताल तिनै लोकका सारा देवता ऋषि यक्ष गन्धर्व किन्नर नाग अप्सरालाई निमन्त्रणा गरी समस्त यज्ञमा आई बसे। चतुर्मुख ब्रह्माले यज्ञ गर्न लाग्नुभयो, ऋषिहरूले वेद पाठ गर्न लाग्नुभयो, अप्सरा गन्धर्वहरूले नाचगान गर्न लागे। देवकन्या, ऋषिकन्या, नागकन्या, किन्नर कन्या, दैत्यकन्या नाना वस्त्र अलङ्कार पहिरी ऊ भन्दा ऊ राम्री भई पार्वती कन्यादान दिएको हेर्न आएका थिए। हिमालय पर्वतकी स्त्री मेनकाले पनि आफ्नी पुत्री पार्वतीलाई सुगन्ध लेपन गराई हिरा मोती मणि माणिक्य नाना रत्न जडित गरी गहना कपडा लगाउन लगाई श्रृङ्गारी राखेकी थिइन्। षोडश श्रृङ्गार गरिरहेकी पार्वती भन्दा राम्री त्यस बखतमा तिनै लोकमा कोही पनि देखिएनन्। नाना मङ्गल गीत वाद्य वादन गरी हिमालयले तिल कुश सामग्री लिई पार्वतीको हात समाती मेनकाले सुनको कमण्डलुले जलधारा गरी कन्यादान दिन लाग्दा हिमालयले, हे जगदीश्वर, यस शुभ लग्नमा मेरी पुत्री कन्यादान दिन्छु, तपाईको गोत्र कुन हो? बिना गोत्रले केही कार्य नगर्नु भनेको छ भनी हिमालय पर्वतले भने। यस्तो कुरो सोधेको सुनि श्री महादेवले केही उत्तर दिन नसकी बृहत शर्म मानी अधोमुख गरिरहनुभयो। हिमालय पर्वतले पार्वतीको हात समाती श्री महादेवको मुख हेरिरहे। विष्णु प्रभृति देवता यक्ष गन्धर्व किन्नर दैत्यनाग कसैले पनि यसै हो भनी भन्न सकेनन्, चुप लागिरहे। त्यस अवसरमा नारद ऋषिले सतीदेवीको हाडको यन्त्र बनाई शिवगीत गाई नाच्दै हिमालय पर्वत छेउ आएर, हे गिरिराज, जसको मायाले यो ब्रह्माण्ड संसारको सृष्टि भयो, उहाँकै कारण यसको स्थिति भएको छ र उहाँ नै यसको नाश गर्नुहुन्छ। फेरि एक्लै भई ब्रह्मा विष्णु महादेव तीन भएका उहाँ कहिले एक पनि हुनुहुन्छ। यस्ता आदि पुरुष शिव देवादिदेव हुनुहुन्छ। उहाँका बाबु पनि छैनन्, जाति पनि छैन, गोत्र पनि छैन, सर्वव्यापी पनि उहाँ, 33 कोटी देवताका पिता महतारी पनि उहाँ। फेरि चतुर्दश भुवनमा यावत जीवात्मा जति छन् सबका हृदयमा बसी पाप पुण्यको साक्षी भइरहेका पनि उहाँ नै, निरञ्जन निराकार पनि उहाँ। यस्ता ईश्वरको महिमा गर्न हजार जिब्रा भएका शेषनाग भए, ब्रह्मा भए, यिनले पनि नसकेको म कसो गरी सकुला। पार्वती जगदीश्वर महादेवलाई कन्यादान दिनुहोस्, सन्देह नगर्नुहोस्। यति नारद ऋषिले भनेपछि सम्पूर्ण देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नागहरूले नारदले भलो हो भनी भन्नुभयो। भन्दा हिमालय पर्वतले पार्वती महादेवलाई कन्यादान दिए। पार्वतीले श्री महादेवका गलामा फुलको माला पहिराइदिन्। तीन फेरा परिक्रमा गरी पाउ परिन्। हिमालय पर्वतले पनि श्रद्धापूर्वक सम्पूर्ण देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नागलाई भोजन गराई पूजा गरी दक्षिणा दिए। भोजन गरिसकेपछि सबैले हिमालय पर्वत छेउ गई भने, हे हिमालय, तिमी धन्य रहेछौ, मेनकाको गर्भ पनि धन्य रहेछ। तिमी जस्तो भाग्यवन्त सप्तद्वीपमा पनि हुन दुर्लभ छ। तिमीले जन्म लिएको सफल भयो, किनभने जुन पिनाकधारी श्री महादेवलाई योगेश्वरहरू ध्यान दृष्टिले हेर्दा पनि पाउन सक्दैनन्, त्यस्ता महादेव तिमीले ज्वाइँ पायौ, हामी कृतार्थ भयौँ। अब तिमीले आज्ञा दिए आफ्ना आश्रममा जाने थियौँ भनी यति निमन्त्रणामा आएका सारा सकलले भन्दा हिमालय पर्वतले जानुहोस् भनी बिदा दिनुभयो र आफ्ना आश्रममा जानुभयो। इति श्री स्कन्दपुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां श्री पार्वती कन्यादान नामो त्रयोदश अध्याय। श्री कृष्ण गोविन्द हरे मुराहरे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण श्री सत्यनारायण वासुदेव भन्दै कथालाई पूर्ण गरेसँगै फेरि हामी पुष्पाञ्जली गर्छौँ श्री स्वस्थानी जगदीश्वरीको। ॐ उपनयतु मङ्गलवः सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलीन दल निवेक्षण कृष्णः काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भया अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदं शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राचितो द्वारकथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करा प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यद् सकलं परस्मै नारायणायेति समर्पये तत्। अनन्यचेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरी भन्दै आजको कथालाई पूर्ण गरेसँगै श्री स्वस्थानी भगवती जगज्जननीको कृपाले हजुरहरूको सबै मनोकामना पूर्ण होस् भन्दै बिदा हुन्छु। राधे।